मनसुन सुरु भएसँगै नेपालमा विभिन्न भूभागमा बाढी, पहिरो र भारी वर्षाका घटना बढिरहेका छन्। पछिल्लो 4 महिनामा मात्रै 983 वटा पहिरोका घटना भएका छन्। पहिरोमा परी 43 जनाको मृत्यु, 52 जना घाइते र 2 जना बेपत्ता भएका छन्। पहिरोबाट मात्रै 960 परिवार प्रभावित भएका छन्। पहिरोसँगै भारी वर्षाले पनि जनजीवन प्रभावित बनाएको छ। यस अवधिमा भारी वर्षाका 311 घटना हुँदा 306 परिवार प्रभावित भएका छन्। भारी वर्षाका कारण 13 जना घाइते र 4 जनाको मृत्यु भएको तथ्याङ्क छ। तर मनसुनजन्य विपदको जोखिम पहिरो र भारी वर्षामै सीमित भने छैन। पछिल्लो एक दशकको तथ्याङ्क हेर्दा बाढीबाट हुने मानवीय क्षति घट्दै गएको विपद व्यवस्थापन प्राधिकरणको भनाइ छ। पूर्वानुमान, पूर्व सूचना प्रणाली र साइरन लगायतका उपायले बाढीको जोखिम न्यूनीकरणमा महत्वपूर्ण भूमिका खेलेको प्राधिकरणका प्रवक्ता शान्ति महतको भनाइ छ। तर पहाडी भूगोलमा पहिरोको चुनौती अझै गम्भीर छ। दोलखा, सिन्धुपाल्चोक, काभ्रे, धादिङ लगायतका जिल्लामा बिरालो भूभाग र पहिरोको इतिहास भएका बस्ती उच्च जोखिममा रहेका छन्। विशेषज्ञहरूका अनुसार लगातारको वर्षाले जमिन गल्ने, बिरालो भूभाग कमजोर हुने र सडक तथा अव्यवस्थित संरचनाका कारण पहिरोको जोखिम थप बढ्न सक्छ। त्यसैले जोखिमयुक्त बस्तीको पहिचान, पूर्व सूचना, सुरक्षित स्थानको निर्धारण र स्थानीय तहको तयारीलाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। वैशाखदेखि भदौसम्म पहिरो, चट्याङ, हावाहुरी, आगलागी लगायतका विभिन्न विपदमा 241 जनाको मृत्यु भइसकेको छ भने 6130 परिवार प्रभावित भएका छन्। 1541 जना बेपत्ता रहेको तथ्याङ्कले विपदको समग्र चुनौती कति गम्भीर छ भन्ने देखाउँछ। बाढीको जोखिम न्यूनीकरणमा पूर्व सूचना प्रणाली प्रभावकारी बन्दै गए पनि पहिरोको जोखिम भने अझै चुनौतीपूर्ण देखिएको छ। मनसुनको बाँकी अवधिमा जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकले मौसम पूर्वानुमान र पूर्व सूचनालाई बेवास्ता नगर्न, जोखिम बढे तत्काल सुरक्षित स्थानमा सर्न र स्थानीय तहले उद्धार तथा राहतको तयारीलाई चुस्त राख्नु आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।